र आजको यस भिडियोमा चाहिँ हामी विल्डार करेन्ट सोर्सको बारेमा एउटा डेमोन्स्ट्रेसन हेर्छौँ हैन। त्योभन्दा अगाडि चाहिँ एउटा सिम्पल करेन्ट मिरर सर्किट र किन करेन्ट मिररबाट हामीलाई विल्डार करेन्ट सोर्ससम्म जानु पर्यो, के प्रब्लम आयो करेन्ट मिरर सर्किटबाट, त्यो हामी एनालाइज गर्छौँ। त्यसको लागि करेन्ट मिरर एउटा बनाउँछौँ। सो मलाई दुईवटा एनपिएन ट्रान्जिस्टर युज गरेर बनाउनेवाला छु म करेन्ट मिरर सर्किट। सो हाम्रो फर्स्ट ट्रान्जिस्टर यो हुनेवाला छ, सेकेन्ड ट्रान्जिस्टर, यो दुईवटाको बेस कनेक्टेड हुन्छ। एउटा कलेक्टरबाट बेसमा एउटा डायोड जसरी आउँछ हेर्नु, यो स्किप गरेर एउटा डायोड पार्ट आयो। यो चाहिँ हाम्रो रेफरेन्स ट्रान्जिस्टर, यो चाहिँ हाम्रो आउटपुट करेन्ट फ्लो गर्छ यसबाट, यो ट्रान्जिस्टरबाट। सो मेरो प्लस माइनस 12 भोल्ट सप्लाई चाहिँ दिन्छु म, भिसिसी प्लस 12 र भिई चाहिँ माइनस 12 भोल्ट सप्लाई दिएर यो रेफरेन्स करेन्ट चाहिँ म 10 मिली एम्पियर फ्लो गराउन चाहन्छु यो ट्रान्जिस्टरबाट। त्यसलाई नै मिरर भएर यहाँ पनि 10 मिली एम्पियर आउँछ चाहिँ मेरो होप छ होइन त। सो मैले रेजिस्टेन्स अब यसमा नि मैले बायस गर्नु पऱ्यो कति ट्रान्जिस्टरलाई कति करेन्ट भन्छ 10 मिली एम्पियरको लागि। सो सुरुमा म आफ्नो सप्लाइजहरू दिइरहेको छु है त। मैले एउटा भोल्टेज सप्लाई लिएँ, भोल्टेज सप्लाईलाई म यहाँ कनेक्ट गरिदिन्छु। हो, यही भोल्टेज सप्लाईलाई म यहाँ सरी यसलाई फेरि यहाँ कनेक्ट, अब भोल्टेज सप्लाईलाई म यहाँ कनेक्ट गरिदिन्छु र एउटा एमिटर राख्छु जसले चाहिँ मेरो कति करेन्ट फ्लो भएको छ त्यो मलाई देखाउँछ। सो यो मेरो एमिटर छ, यो पुरै सेटअपलाई म अलिकति माथि लान्छु। सो यहाँ पनि एउटा एमिटर राख्न चाहेँ मैले, यसले चाहिँ यो रिफरेन्स करेन्ट कति फ्लो भइरहेको मलाई त्यसको अन्दाजा हुनेवाला छ। सो अब माइनस भिई सप्लाई पनि दिउँ, माइनस भिई सप्लाई पनि डिसी नै हुनेवाला छ हाम्रो। सो यहाँ भयो माइनस भिई हाम्रो 12 भोल्ट, माइनस 12 भोल्ट, अनि प्लस भिसिसी हाम्रो प्लस 12 भोल्ट हुनेवाला छ होइन। सो अब मैले यो सर्किटलाई रन गर्छु एकचोटि। सो यहाँनिर हाम्रो कति एम्स भनेर देखाइरहेको छ, त्यसको लागि चाहिँ क्यालिब्रेसन चेन्ज गर्नुपर्ने हुन्छ। एडिट प्रपर्टिजमा गएर म यसलाई मिली एम्सको रेन्जमा सेट गर्छु। सो यसलाई पनि म मिली एम्सको रेन्जमा गएर सेट गर्छु। सो हाम्रो यो बेसिक करेन्ट मिरर सर्किट भयो है। सो हाम्रो करेन्टले चाहिँ यसबाट 2.32 मिली एम्स फ्लो भइरह, तर मलाई चाहिएको भने चाहिँ 10 मिली एम्स हो, त्यही भएर म यसलाई अलिकति रेजिस्टेन्सको भ्यालु चेन्ज गर्छु। 2.33 के ओम राखेपछि यहाँनिर लगभग 10 मिली एम्स 9.94 छ, जो भने लगभग 10 मिली एम्सको। यसलाई अझ ट्विक गर्न सक्छौँ, अलिकति रेजिस्टेन्स घटाएर 3.31 अथवा 3.3 2.3 मात्रै राख्यो भने लगभग 10 मिली एम्स हाम्रो यहाँबाट फ्लो भयो, जसलाई चाहिँ मिरर भएर लगभग नियरली इक्वल टु 10 मिली एम्स हाम्रो यो I not पनि फ्लो भएर रिफरेन्स करेन्ट 10 मिली एम्स चाहिँ यहाँ लगभग नियरली इक्वल टु 10 मिली एम्स हाम्रो यहाँ फ्लो भइरहेको करेन्ट मिरर भयो। सो हाम्रो यसमा चाहिँ प्रब्लम के छ भने हेर्नु त, हामीले अब हाम्रो मेन उद्देश्य भने चाहिँ आउटपुट सेक्सनमा 10 मिली एम्स फ्लो गराउनु हो, तर करेन्ट मिररमा आउटपुट सेक्सनमा 10 मिली एम्स फ्लो गराउनुलाई यता पनि 10 मिली एम्स फ्लो गराउनु पऱ्यो। सो यता 10 मिली एम्स फ्लो गराउँदाखेरि चाहिँ हाम्रो 2.3 थाउजन्ड ओम रेजिस्टेन्सको हाम्रो एउटा रेजिस्टर लागेको छ। सो हाम्रो आइसी फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ यत्रो ठुलो रेजिस्टर राख्नु प्र्याक्टिकल हुँदैन होइन। सो हामीले चाहिँ रेजिस्टेन्स भ्यालुलाई मिनिमाइज गर्न सक्नु पऱ्यो। कि त हामीसँग अब दुईवटा अप्सन छ, कि त थोरै धेरै करेन्ट चाहियो हामीले धेरै करेन्टमा बायस गर्ने, कि त अब सानो रेजिस्टर राख्ने केही उपाय खोज्ने। सो अब यो लिमिटेसनलाई चाहिँ हाम्रो विल्डार करेन्ट सोर्सले ओभरकम गरेको छ। सो नेक्स्ट इक्जाम्पलमा म विल्डार करेन्ट सोर्स बनाएर तपाईँलाई देखाउनेवाला छु। सो म अहिले यसलाई पज गरिदिएँ होइन। सो अब यहाँनिर विल्डार करेन्ट सोर्समा चाहिँ के हुन्छ भने एउटा एमिटर रेजिस्टर हाम्रो यहाँ आउँछ, रेजिस्टेन्स मैले यहाँ लगाएर मिटरमा गएर राखिदिएँ। अब यो सप्लाई म यहीँ नै दिन्छु विल्डार करेन्ट सोर्समा होइन। अब विल्डार करेन्ट सोर्समा चाहिँ के हुन्छ भने पहिला हाम्रो नर्मल करेन्ट सोर्समा चाहिँ यो एउटा फ्याक्टरले मात्र असर गर्थ्यो, हाम्रो यतापट्टि आउटपुटमा के करेन्ट आउँथ्यो। अब हामीसँग यो यतापट्टि आउटपुटमा आउने करेन्टलाई आफ्नो हिसाबले ट्विक गर्नले एउटा रेजिस्टेन्सको भ्यालु पनि छ होइन। सो अब हामीले यहाँ तपाईँले इभर्स मूल मोडलबाट हरेकको लागि एउटा भिबीको लागि हुन्छ नि हाम्रो एक्सपोनेन्सियलवाला इक्वेसन आइसीवाला, त्यो इक्वेसनलाई दुवैको लागि इक्वेट गरेर केबिएल लगाएर एउटा एक्सप्रेसन आउँछ जसले चाहिँ हामीलाई दिन्छ यो रेजिस्टेन्स इन्टु यहाँबाट फ्लो, यो आउटपुटबाट फ्लो हुने करेन्ट इक्वल्स भिटी भने हाम्रो thermal voltage times natural log of I reference divide by I output भनेर दिन्छ होइन। सो त्यो अनुसारले हामीले अब यहाँ यो पार्टमा हामीले सपोज 100 मिली एम्पियर फ्लो गराएर नि यताबाट हामीले 10 मिली एम्पियर लिन सक्छौँ कि। अब हामीलाई यहाँ 100 मिली एम्पियर फ्लो गराउनु त एकदम सजिलो हुन्छ, किनभने सानो रेजिस्टर चाहियो नि त, धेरै करेन्ट फ्लो गराउन हामीले सानो रेजिस्टरबाट पुग्यो। तर हामीले 10 मिली एम्पियर यो लाइनबाट फ्लो गराउँथ्यो भने त हामीले धेरै रेजिस्टर चाहियो, त्यो रेजिस्टरको भ्यालु हामीलाई धेरै चाहिन्छ। सो अब हामी थोरै भ्यालुमै यहाँ थोरै धेरै करेन्ट यहाँबाट फ्लो गराएर यहाँ चाहिएको करेन्ट लिन्छौँ। सो रेजिस्टेन्सको भ्यालु कम भयो। सो म अब यसलाई अलिकति ट्विक गर्नेवाला छु। अब यो रेजिस्टेन्सको भ्यालु चाहिँ मलाई 100 ओम चाहियो, के अरे 100 मिली एम्पियर चाहिएको छ भने चाहिँ म यसलाई अलिकति ट्विक गरेर 226 ओम राख्छौँ होइन, 226 ओम र यसलाई just 5 ohm, to be exact 5.756 ohm राखेपछि अब हेर्नु त कति सानो रेजिस्टेन्स हामीसँग अघि टू के युज गर्नु परिरहेको थियो, अहिले हामीसँग जब 226 ओम र 5 ओमको रेजिस्टरले अब हामी आउटपुट चेक गर्छौँ। सो यहाँ हेर्नु त 102 मिली ओम्स यहाँबाट फ्लो भइरहेको बेला यहाँनिर 10.2 milli amp, 102 milli ampere यहाँबाट फ्लो भइरहेको बेला यहाँनिर मिरर भएर 10.2 मिली एम्पियर मात्रै आएको छ। सो हामीले चाहिँ सानो रेजिस्टर युज गरेर नि ठ्याक्कै करेन्ट कन्ट्रोल गर्न सकिरहेछौँ कि होइन। So that is the fascinating thing about Wildar current source, किनभने हाम्रो आइसी फेब्रिकेसन टेक्नोलोजीमा हामीसँग यति धेरै चिप एरिया हुँदैन कि जसमा हामीले ठुलो रेजिस्टेन्स भ्यालुलाई इन्कर्पोरेट गर्न सकौँ होइन। सानो रेजिस्टर भ्यालु पनि हामीलाई हाल्न गाह्रो भइरहेको हुन्छ, त्यही भएर हामीले एक्टिभ लोड्सहरू युज गर्छौँ। अरू डिफ्रेन्सियल पेयरहरूमा एक्टिभ लोड्सहरू युज हुन्छ। रेजिस्टेन्स चाहिँ हामीले सकेसम्म मिनिमाइज गर्छौँ, सकेसम्म ट्रान्जिस्टरले रिप्लेस गरौँ, सकेसम्म सिलिकनले रिप्लेस गरौँ होइन। त्यो हाम्रो चाहिँ एप्रोच हुनेवाला छ। So this is the advantage of Wildar current source. That's it.